नमस्कार, म सुरज खनाल। तपाईँहरू किसानहरूको निमित्त चाहिँ जसले उखु खेती गर्दै हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ हामीले बर्ड चिपरको मार्फत कोसा 08272 नम्बरको उखुको बिउलाई कोकोपिटको मार्फत र यो तपाईँको ट्रे मार्फत हामीले चाहिँ किसानहरूलाई देखाउनको निमित्त जुन अहिले हामीले तयारी गरिरहेका छौँ। यो जुन देख्नु भएको छ यो माटोको चाहिँ एउटा थुप्रो छ। यो माटोको थुप्रोमा तपाईँको कोकोपिट मिसाइएको छ। एक किलो कोकोपिटको धुलोलाई पानीमा भिजाएर ढड्याएर राखिसकेपछि यसलाई चाहिँ माटोमा मिसाइन्छ। त्यसको पानी तर्याएर त्यसपछि यो देखिएको ट्रेमा चाहिँ माटो राखिन्छ। खाली ट्रे हो। यो खाली ट्रेमा आधा भाग माटो भरिन्छ। माटो भरिसकेपछि हामीले तयारी अवस्थामा राखेको जुन उखुको टुक्रा हुन्छ त्यसलाई उखु कटानीतिर लागिन्छ। माटो तयारी गरिसकेपछि बर्ड चिपर मेसिनमा लिएर गएर उखुको तीन आँखले टुक्राहरू जुन उखुका टुक्राहरू छन् त्यो टुक्रालाई उखुको नोड उखुको आँख्लाको भागलाई हेरेर बचाएर बिउ कटिङ गरिन्छ। जुन बिउ कटिङ गर्दाखेरिको अवस्था छ यो मेसिनले यसै यो तरिकाबाट बिउको कटिङ गर्दछ। जुन बिउ कटिङ गरिसकेको भागलाई हामीले मुख्यतया ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यो जुन भाग छ बर्ड चिपरले काटेको उखुको टुक्रा हो। यो टुक्राको उखुको आँख्लापट्टिको भाग केही अंशमा यो साइडमा फेदपट्टिको भागमा लामो हुनुपर्दछ र टुप्पोपट्टिको भागमा चाहिँ केही मात्रामा लामो राख्नुपर्दछ ताकि उखु उम्रिनलाई फेदपट्टिबाट बल गर्ने गर्दछ। त्यसपछिको काटेको उखुको जुन चिपर छ बर्ड चिपलाई चाहिँ लगेर विषादीयुक्त पानीमा जहाँ चाहिँ फङ्गिसाइड किराहरू नलागोस्, उखुमा चाहिँ नि इन्फेक्सन नहोस् र काटेको उखुहरूलाई चाहिँ अनि बिउ काटिसकेको टुक्रालाई लिएर आएर कोकोपिट र जुन मिक्स गरेको माटो छ त्यो माटोलाई चाहिँ ट्रेमा राखिसकेपछि यो ट्रेमा चाहिँ 32वटा आँखा छ। अनि मिलैसित त्यो काटेको बर्डलाई चाहिँ माटो आधा भरेको माटोमा उखुको जुन टुक्रा छ त्यो टुक्रालाई यसरी मिलाएर राखिन्छ। त्यो क्रममा हल्का रूपमा माटोमा चाहिँ त्यो बर्डलाई त्यो आँख्लालाई चाहिँ चेप्नु पर्दछ, थिच्नु पर्दछ। त्यसपछि यहाँनिर जसरी हातले समाइराखेको देख्नु भएको छ यसै गरी समान रूपमा माटो पर्ने गरी माटोको बिछाएर राख्नु पर्दछ। बिछाइसकेपछि माटोमा जुन ट्रे छ, माटो राखेको ट्रे जुन उखुको नोडहरू छ त्यो भागलाई ल्याएर भिजेको बोरा र जुटको बोरालाई बिछाइन्छ पानीमा भिजाएर। त्यसपछि ट्रेलाई माथि राखिन्छ। किन राखिन्छ भने जुन भोलि 5 दिनपछि जुन बिरुवा उम्रिन्छ त्यो बिरुवा उम्रिसकेपछि तलको चिसो भएर बसेको जुन बोरा छ त्यो बोराको यो ट्रेको तलपट्टिबाट एउटा सानो प्वाल छ। उखु उम्रिसकेपछि जरो तल जान्छ र त्यहाँभित्र भएको मोइस्चर चिसोलाई चाहिँ त्यो चिसोको मात्रा चाहिँ सजिलोसँग जराले लिन सक्दछ र जमिनको तल्लो भागबाट पनि बिरुवाले चिसोपना भेट्न सक्दछ। यो उखु यसरी रोपेको चाहिँ 5 दिनपछि 5 दिनभित्रमा उखु उमार हुन्छ र यहाँ यसरी ल्याएर राख्दाखेरि हल्लिन सक्छ, पुनः यसरी हातले मिलाउनु पर्दछ। त्यसपछि यसरी राखेको उखुलाई प्लास्टिकले यसरी छोप्नु पर्दछ। प्लास्टिकले यसरी छोपेर राखिसकेपछि हावा छिर्दैन। हावा नछिरेपछि गुम्सेर ठ्याक्कै उखु रोपेको 5 दिनको दिनमा हामीले उखु उम्रेको देख्दछौँ। त्यसकारण हामीले किसानहरूलाई चाहिँ बिउ वृद्धि कार्यक्रममा यो उखुको बिरुवालाई प्रयोग गर्न सकिन्छ। यो उखुको बिउ भनेको कोसा 08272 हो। पुनः यसरी बनाएको जुन उखुको बिरुवा निकालेको जुन नोड हुन्छ त्यो नोडहरूबाट चाहिँ जस्तै अब उखु आउट भयो, उखु निस्किसकेपछि यो उखुलाई चाहिँ हामीले बजारमा लगेर बिक्री गरेर जुस बनाएर बिक्री गर्न पनि सक्दछौँ र सग्लो भइसकेपछि मुठा बाँधेर उद्योगमा लगेर बेचेर पनि हामीले आय अर्जनको निमित्त उद्योगमा लगेर पनि सप्लाई गर्न सक्दछौँ। त्यसो भएको हुनाले यसरी काटेको उखु 1 बिघामा रोप्नको लागि 3 क्विन्टल उखुको बिउले पुग्दछ।
अपने लोग ट्राई कर लेंगे। 4 फीट वन बर्ड
अहिले खिच्दैछ उसले।
यो जुन यसरी काटेर जुन हामीले बड तयारी गरेका थियौँ त्यो बड तयारी गर्नको लागि कोसा 08272 को बिरुवालाई यहाँबाट काटेर लगिएको थियो। त्यसपछि हामीले जुन अहिले देखिरहेका छौँ यो 8272 को कोसा 08272 को बिरुवा हो। तपाईँहरूले देख्न सक्नुहुन्छ। आदरणीय कृषक श्रोता, तपाईँहरूलाई यो प्रविधिबाट उखुको बिउ इन्दुशङ्कर चिनी उद्योगले पर्याप्त मात्रामा उपलब्ध गराएको पनि छ र यहाँहरू कसैलाई पनि चाहिन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्नुभयो भने यस जातको उखुको बिउ र यसका साथै कोसा 0 8272 को साथमा युपी 5125 र कल्क 94184 यी विभिन्न जातहरू तपाईँले चाहिँ उखुको बिउहरू पाउन सक्नुहुन्छ। हवस् त, नमस्ते। तपाईँले जुन देखिरहनु भएको अहिले यो उखुको बिरुवा छ, यो चाहिँ कोसा 0 8272 हो। यो 8272लाई चाहिँ तपाईँ अहिले हेर्न सक्नुहुन्छ, एक आँखले उखु रोपिया छ। यहाँ 14वटा सम्म तपाईँको गाँज आएको देख्नुहुन्छ। यसरी हामीले बिउ वृद्धि कार्यक्रमलाई लक्षित गरेर गइयो भने भविष्यमा हामीले उखु खेती नै यसरी गर्न सक्दछौँ। तपाईँ हामी तमाम किसानले जान्नुपर्ने कुरा हो।